सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रमले देशभरका नागरिकलाई स्वास्थ्य सेवा पहुँचमा ल्याउने लक्ष्य राखेको छ। तर बीमा कार्यक्रम अन्तर्गत अस्पतालहरूले दिने सेवा बापत सरकारले समयमै भुक्तानी नगर्दा धेरै अस्पतालहरू आर्थिक संकटमा परेका छन्। यसले प्रत्यक्ष रूपमा बिरामीलाई दिने सेवाको गुणस्तरमा गम्भीर असर पारिरहेको छ। बीमाको प्रथम केन्द्रबिन्दु रहेको झापाको दमकमा रहेको अस्पतालहरूले सरकारबाट पाउने बीमा भुक्तानीमा ढिलाइ हुँदा अनेकौं समस्या भोगिरहेका छन्। यसरी भुक्तानीमा ढिलाइ हुँदा बिरामीको उपचार प्रक्रिया प्रभावित बन्नुको साथै औषधि, उपकरण र जनशक्ति संकटमा परी अस्पतालको सेवा गुणस्तरमा प्रश्न उठ्न थालेको अस्पतालहरूको भनाइ छ। दमक अस्पतालले असारमा सरकारद्वारा पेस्की स्वरूप करिब 6 करोड 47 लाख रुपैयाँ बराबरको बीमा भुक्तानी पाएको थियो भने अझै पनि 34 करोड 29 लाख पाउन बाँकी नै छ। बीमा भुक्तानी त भइरहेको छ, तर अलिक ढिलो भएको कारण कहिलेकाहीँ दैनिक रूपमा चलाउनु पर्ने खर्च र औषधि औजारको कमीलाई पुर्याउन गाह्रो हुने बताउनुहुन्छ दमक अस्पतालका प्रशासन प्रमुख तथा सूचना अधिकारी डाक्टर अनुपम घिमिरे।
स्वास्थ्य बिमामा सेवा दिइराख्दाखेरि चाहिँ अब हामीलाई मात्रै होइन, यो देशव्यापी रूपमै अलिकति समस्या, अलिकति ढिलाइ चाहिँ भएको छ। अघिल्लो आर्थिक वर्ष नै अलि ढिलै भयो। यो चाहिँ के छ भने सफ्टवेयरको परिवर्तन भयो, एकचोटि एपिआई सिस्टम लागू भएको थियो बिमा बोर्डबाटै, त्यो समयमा पनि कति डकुमेन्टेसनको कुराहरू थियो, अलिकति ढिलो भयो हुँदै चाहिँ गइरहेछ, तर पेमेन्ट चाहिँ आइरहेको, तर अलिकति ढिलो हुँदा अस्पताललाई कोही कोही बेला चाहिँ हामीलाई दैनिक रूपमा चलाउनु पर्ने खर्च साथसाथै अस्पतालमा दैनिक औजार, उपकरण, औषधि जस्ता कुराहरूलाई चाहिँ टाइमली अप टु डेट राख्नका लागि चाहिँ समस्या कहिलेकाहीँ परिरहेको छ। पछिल्लो समय असार महिनामा भुक्तानी भएको थियो। दमक अस्पतालमा असारमा पेस्की स्वरूप आएको छ, करिब करिब 6 करोड 47 लाख जति आएको थियो। अब यो आर्थिक वर्षको कुरा गर्दा चाहिँ हाम्रो अस्पतालमा विशेषज्ञ सेवा पनि धेरै विभागहरूको छ, साथसाथै बेड भर्ना, हाम्रोमा अपरेसन सेवाहरू पनि भएको कारणले गर्दा हाम्रो अलिकति भोल्युम चाहिँ यो वर्ष पाउनुपर्ने 34 करोड रेन्जको 34 करोड 29 लाख जति चाहिँ आउनेछ। बाँकी ढिलाइ हुँदाखेरि त अब हामीले कन्टिन्युस रूपमा हाम्रो अस्पतालमा औषधिकै कुरा गरौँ, औषधि पनि अहिले चाहिँ हामीले अलिकति मेन्टेनेन्स, हाम्रो आन्तरिक टिम पनि स्ट्रङै छ, जसको कारणले गर्दा हामीले अस्पतालभित्रैबाट 90देखि 95% औषधि दिन सकिरहेका छौँ भने ल्याबमा पनि हामीले हाम्रो अस्पतालले दिनुपर्ने सेवाहरू ल्याबको पनि कन्टिन्यू गरिराखिएको छ। तर यदि एकदम ढिलै भएर पेन्डिङ हुन थाल्यो भने चाहिँ सर्भिसमा समस्या हुन्छ, सर्भिसको गुणस्तर साथसाथै पेसेन्ट सेटिस्फ्याक्सन, स्वास्थ्य बिमासँगै अस्पतालसँगैको सेटिस्फ्याक्सनलाई पनि असर पर्ने हुन्छ।
दमक 2 मा रहेको आम्दा अस्पतालको पनि समस्या उस्तै छ। अस्पतालले 2082 को असारमा बीमा भुक्तानी पाएको थियो, तर त्यो पनि पछिल्लो वर्षको। यसरी बीमाको भुक्तानी एक वर्षै ढिला हुँदा अस्पतालमा प्रयोग हुने औषधि र उपकरणको खरिद गर्न नसकेको अस्पतालले दावी गरेको छ। यसरी बीमा भुक्तानी ढिलो हुँदा अस्पतालले औषधि र उपकरण ल्याउने सप्लायर्सहरूलाई पैसा तिर्न नसकेको कारण सप्लायर्सहरूले औषधि दिन गाह्रो मान्ने गरेका छन्, जसका कारण बिरामीहरूलाई बीमाबाट पाउने औषधि पुर्याउन नसकेको समस्या भोगिरहेको बताउनुहुन्छ आम्दा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट एवं अस्पताल प्रमुख डाक्टर शेखर कटेल।
जुन यो नेपाल सरकारले स्वास्थ्य बिमा ल्याउनु भएको छ त्यो चाहिँ एकदमै राम्रो प्रोग्राम छ। त्यसले गर्दाखेरि जनताले एकदमै धेरै सहुलियतमा उपचार पाइरहनु भएको छ र जुन मान्छेहरूलाई उपचार गर्न एकदम कठिनाइ थियो नि उहाँहरूलाई पनि अहिले उपचार पाउन एकदमै सहज भएको छ। तर अहिले यो हामी सबै नेपालीलाई थाहा भएकै कुरा हो, बिमाका केही समस्याले गर्दा होला अथवा आन्तरिक समस्याले गर्दा होला, बिमाको रकम झन्डै झन्डै हामीले क्लेम गरेको एक वर्ष ढिलो आइरहेछ। यहाँ हाम्रो मात्रै होइन, नेपाल सरकारका सबै अस्पतालमा होला। त्यसले गर्दाखेरि हामीलाई के समस्या भयो भने हामी एक वर्ष ब्याकडेटमा हामीले काम गर्नु पर्यो। त्यो भएपछि अब हामीले पेमेन्ट पनि त अब सरकारले दिइसकेपछि हामीले पेमेन्ट गर्ने हो। पेमेन्ट गर्दाखेरि सप्लायरहरूलाई पार्टी पेमेन्टहरू गर्नु पर्यो, जहाँबाट हामी दबाई किनेर लिएर आउँछौँ, प्रयोगशालाको लागि हामीले किटहरू लिएर आउँछौँ, त्यो पेमेन्ट उनीहरूलाई पनि ढिला भएको कारणले के हुन थाल्यो भन्दाखेरि अहिले हामीलाई चाहिँ दबाई किन्न पनि अलिकति गाह्रो हुन थाल्यो। सप्लायरले हामीलाई दबाई नदिँदाखेरि हामीले जति बिरामीलाई बिमाका बिरामी जति दबाई दिनुपर्ने थियो त्यो सबै दबाई चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। कतिवटा टेस्टमा हामीले कम्प्रोमाइज गर्नु परेको छ, कतिवटा टेस्ट चाहिँ हामीले बिमामा गर्न सकेनौँ, किनकि हाम्रो त किट आइदिएन, त्यो केमिकल आइदिएन। यी साना यी कठिनाइहरू छन्। अब बिमा आयोगले चाहिँ समयमा दियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले पनि टाइममा पेमेन्ट गर्न पाउँथ्यो। पेमेन्ट गरे बापत समयमा हामीले औषधि पनि बिरामीलाई दिन पाउँथ्यो। नत्र भए ओभरअल हेर्ने हो भने चाहिँ यो जुन सरकारले जुन यो लिएर आएको छ यो बिमा हेल्थ इन्सुरेन्स डेभलप कन्ट्रीमा पनि गराउन एकदमै गाह्रो छ, तर नेपालमा यति गर्नु भनेको आफैमा चाहिँ एउटा एकदमै ठुलो अचिभमेन्ट हो जस्तो मलाई लाग्छ। यो भुक्तानी भनेको चाहिँ लास्ट टाइम अब हाम्रो असारको क्लोजिङमा अलिकति रकम आएको थियो, त्यो रकम भनेको पनि पोहोर सालकै क्लेमको रकम हो क्या, भन्दा 1 इयर ब्याकमा हामी गइरहेछौँ। अहिले चाहिँ झन्डै झन्डै बिमाले चाहिँ पोहोर सालको असारको भेरिफाई गरिरहेछ भन्दाखेरि 1 इयर ब्याकमा छ अहिले बिमाको पेमेन्ट। होइन, हाम्रोमा धेरै जस्तो बिमाको छैन है। आम्दा अस्पतालमा चाहिँ रफली हेर्ने भने हाम्रो अराउन्ड 40% चाहिँ बिमाको मानौँ, 60% चाहिँ पेइङ बिरामी नै छन् जुन चाहिँ हाम्रो पैसा तिरेर आउँछ। किनकि हामी भनेको चाहिँ प्रथम केन्द्रबिन्दु होइन, प्रथम केन्द्रबिन्दुका म्याक्सिमम् हस्पिटलमा चाहिँ अत्यधिक बिमाहरू छन्, तर हाम्रोमा त पेसेन्ट रिफर भएर आउनु परेको कारणले के हुन्छ भन्दाखेरि अब दमक अस्पताल छ होइन, सरकारी दमक अस्पताल, सरकारका कमल अस्पतालहरूबाट चाहिँ नजिकका सरकारी अस्पतालले हामीलाई बिरामी रिफर गरिदिनुहुन्छ र त्यो रिफर भएको बिरामी चाहिँ हामीले बिमामा हेरिदिने हो। नत्र भए डाइरेक्टली हाम्रोमा आउने बिरामीमा चाहिँ होइन त्यस्तो बिमा चाहिँ हामीले बिमामा होइन हामीले क्यासमा हेर्नुपर्ने हुन्छ, किन कारण त्यो रिफर भएर आउनु पर्छ। त्यही भएर हाम्रो अब 60% हाम्रो पेइङ पेसेन्टै छ, 40% हाम्रो बिमाको बिरामी हुनुहुन्छ जो रिफर भएर आउनुहुन्छ। र अर्को कुरा चाहिँ आम्दामा चाहिँ बिमा र नन बिमा भनेर हामी छुट्याएर चाहिँ हेर्दैनौँ, एउटै लाइन तपाईँले पनि अलिक गएर हेर्दा हुन्छ, काउन्टर एउटै छ होइन, डक्टरहरूले हेर्ने पनि एउटै छ, लाइन एउटै हुन्छ, त्यही भएर छुट्याएको छैन। अरूमा काहीँ त्यस्तो खबरहरू आएको छ, तर हाम्रोमा चाहिँ हामीले नछुट्याइकन हामी हेर्छौँ, किन कारण बिरामी भनेको बिरामी भनेर चाहिँ त्यो तरिकाले हामीले हेरिरहेछौँ।
सरकारले बीमा कम्पनीको समस्याको समयमै समाधान गरेन भने जनस्वास्थ्य प्रणाली नै संकटमा पर्ने देखिन्छ। यसतर्फ समयमै ध्यान दिन आवश्यक देखिन्छ।